नेपालमा फेसबुक मोनिटाइजेसन सुरु भएसँगै कन्टेन्ट क्रिएसनबाट हामीले पैसा कसरी कमाउन सकिन्छ यो सायद तपाईँ पनि जान्न चाहनुहुन्छ होला। आजको यो भिडियोमा हामी कन्टेन्ट क्रिएसनको थ्रुबाट कुन कुन माध्यमबाट कसरी पैसा कमाउन सकिन्छ डिटेलमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र साथै अनलाइन अर्निङसँग रिलेटेड कुराहरू सिक्न चाहनुहुन्छ, जेन्युन कुराहरू, पैसा कमाएका कुराहरू जसरी मैले मेरो लाइफमा गरेँ आफ्नो एक्सपिरियन्सको आधारमा तपाईँलाई बताउने छु र सिकाउने पनि छु। त्यसो हो भने यो च्यानललाई सुरुमा सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, अब चाहिँ भिडियो हेर्न सुरु गर्नुहोस्। साथीहरू नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। घरमै बसी बसी अनलाइनमा पैसा कमाउन सकिन्छ सबभन्दा हट टपिक हो आजको मात्रै नभएर जब म लगभग 15-16 वर्षको थिएँ त्यति बेला पनि, त्यति बेलादेखि सुरु भएको। जब इन्टरनेट आयो, इन्टरनेटमा मान्छेले पैसा कमाउन थाले, अनलाइनको थ्रुबाट पैसा कमाउन सकिन्छ यो त्यति बेलादेखि चलेको हो। र सुरुको समयमा मैले पनि यही सुनेर एक ठाउँमा ट्रेनिङ पनि लिन गएको थिएँ, तर अनफर्चुनेटली त्यो ट्रेनिङबाट चाहिँ मैले पैसा कमाउन सकिनँ। त्यो ट्रेनिङ सिकेँ, त्यसमा पनि मैले केही गल्ती गरेँ जसको कारणले गर्दा मैले पैसा कमाउन सकिनँ। बिस्तारै बिस्तारै यसलाई अझै बलियो हुँदै गयो, पैसा कमाउन चाहिँ सकिँदो रहेछ भन्ने अझै थाहा हुनु थाल्यो। त्यसपछि फिजिकल्ली म जहिले सिकेँ त्यसको 8-9 वर्षपछि चाहिँ मैले साँच्चीकै अनलाइनबाट पैसा कमाउन सुरु गरेँ। तर त्यति बेला जति बेला मैले सुरु गरेँ त्यति बेला चाहिँ प्रपर सिकेर मात्रै सुरु गरेँ। त्यसैले मैले विभिन्न टाइममा विभिन्न भिडियोहरू बनाउँदै गरेको छु र अब पनि केही सिरिजहरू बनाउँछु जहाँनिर अनलाइनको थ्रुबाट हामीले कसरी कुन कुन माध्यमबाट कुन कुन तरिकाले पैसा कमाउन सक्छौँ। अनलाइनबाट पैसा कमाएर आफ्नो जीविकोपार्जन मात्रै होइन, अनलाइनबाट पैसा कमाएर अहिलेको टाइममा जसलाई न्यू रिच भनेर भनिन्छ, यो 4 आवर वर्क विक भन्ने एउटा बुक छ, त्यो बुकमा यसलाई अलिकति डिटेलमा भनेको छ। 4 आवर वर्क विककै त्यसैको शब्द हो यो कि न्यू रिच, जो अनलाइनकै थ्रुबाट पैसा कमाएर धनी बनिरहेका छन्। हामी बेसिक धनी बन्ने कुरा अलग रह्यो, तर सुरुमा पैसा कमाउन जान्ने कुरा नै इम्पोर्टेन्ट छ। कन्टेन्ट क्रिएसनबाट अनलाइनको थ्रुबाट कसरी कुन कुन माध्यमबाट पैसा कमाउन सकिन्छ आजको यो भिडियोमा अलिकति डिटेलमा हामी जानेछौँ। सबभन्दा सुरुमा त पैसा कमाउन जान्न पर्यो, त्यसपछि मात्रै हामी त्यही पैसा अलि धेरै कमाउँदै गर्दा अटोमेटिकली धनी बन्छौँ। सबभन्दा पहिला त कुरो के बुझौँ भने यदि हामी कुनै फिजिकल रूपमा आफै प्रेजेन्स भएर या कुनै एउटा पर्टिकुलर ठाउँमा मात्रै काम गरेर पैसा कमायौँ भने यसको लिमिटेसन छ, होइन? अनलाइन र इन्टरनेट भयो भने त्यसको कुनै लिमिटेसन छैन। संसारको जुनसुकै ठाउँमा हामीले काम गर्न सक्छौँ। अहिले धेरै चिजहरू डिजिटल छन् र कति चिजहरू हामीले डिजिटली प्रोभाइड गर्न सक्छौँ, ती चिजहरूमा चाहिँ हामीलाई केही टेन्सनै भएन। अब कन्टेन्ट क्रिएसन भनेको के हो? कन्टेन्ट क्रिएसन भनेको विषयवस्तु बनाउनु, जस्तो कि भिडियो बनाउनु, लेख्नु, यसका पनि पार्ट छन्। कन्टेन्ट क्रिएसनभित्र पनि विभिन्न पार्ट छन्। अहिले सिम्पल के बुझौँ भने तपाईँले TikTok, Facebook, YouTube, Instagram, Snapchat जस्ता प्लेटफर्महरू युज गरेर कसरी पैसा कमाउन सकिन्छ। हाम्रो फोकस पैसामा छ, त्यसैले हामीले पैसा कमाउने भन्ने वर्डलाई अलि धेरै फोकस गरिरहेका छौँ। भर्खरै मात्रै नेपालमा फेसबुकले मोनिटाइजेसन सुरु गर्यो भन्ने न्युज आए। अर्को त्यसको साथसाथै फेसबुक आज मैले भिडियो रेकर्ड गर्दाको दिन भरेदेखि बन्द हुने भन्ने छ। सायद मैले भिडियो भोलि बेलुका या पर्सि बेलुका हाल्छु, जुन दिन गरेको छु सायद त्यति बेला कि त बन्द भइसकेको हुन्छ कि त खुल्ने तयारीमा रहिरहेको हुन्छ र खुल्ला मेरो विचारमा, र बन्द भइराख्दैन, त्यो कुरा चाहिँ कन्फर्म हो। के रिजनहरू हुन्छन्, खुल्न पर्छ फेसबुक। हाम्रो जस्तो देशमा हाम्रा जस्ता मान्छेहरूलाई फेसबुक अथवा सोसियल मिडिया प्लेटफर्म जरुरी छ। फेसबुकको माध्यमबाट धेरै मान्छेले आफ्नो जीविकोपार्जन गरेका छन्, धेरै राम्रा चिजहरू पनि त भएको छन् नि, जसको कारणले गर्दा नराम्रो भएर खुल्न लाग्यो अथवा बन्द भएको पनि होइन, उसले नेपालको रुल्स नमानेको कारणले हो। ठिकै छ, यो जे होला हेरौँला, कमेन्टमा लेख्नु होला कि अहिलेको सिचुएसन के छ। अब यसमा चाहिँ हामीले आज तिनवटा प्लेटफर्ममा कसरी कसरी काम गर्छन् र त्योबाट कसरी पैसा कमाउन सकिन्छ भनेर अलिकति कुराकानी गर्छौँ, फेसबुक, टिकटक र युट्युब। सबभन्दा सुरुमा त फेसबुक मोनिटाइजेसनकै कुराकानी गरौँ। फेसबुक मोनिटाइजेसनबाट पैसा कमाउन सकिन्छ अहिले। यो अहिलेको मात्रै कुरा होइन, केही वर्षदेखि मैले फेसबुक मोनिटाइजेसनबाट थोरै थोरै कहिलेकाहीँ कहिलेकाहीँ यसो 2-4 हजार 2-4 हजार कमाउँदै आइरहेको थिएँ मैले आफूले। तर अलिकति धेरै फलोवर्स हुने र राम्रोसँग काम गर्ने मान्छेहरूले चाहिँ यसलाई विदेशमा मोनिटाइजेसन गरेर पहिलेदेखि पनि पैसा कमाइरहेको थिएँ। मेरो त स्टोरी खतरा छ, 2016देखि सुरु गरेर 17देखि 2018, 19, 20सम्म राम्रै फलोवर्स हुनुभएको थियो, भिडियोहरू पनि राम्रै जान्थ्यो। तर पनि मैले मोनिटाइजेसनको लागि धेरै कोसिस गरेँ, केही पनि नभएपछि मैले छोडिदिएँ। मैले फेसबुक मोनिटाइजेसनमा कहिले फोकसै गरिनँ, मेरो फोकस अरूतिर रह्यो। फेसबुक मेरो लागि टुल्स हो, फेसबुक पैसा कमाउने भाँडो होइन। पैसा कमाउने भाँडोको लागि त्यहाँ पुऱ्याउनुको लागि हेल्प गर्ने एउटा टुल्स हो भन्ने मैले यसलाई बुझेँ र त्यसलाई मैले फेसबुकलाई अब फेसबुकबाट पैसा आउला भन्नेतिर कहिले फोकसै गरिनँ। यदि त्यसलाई फोकस गरायो भए मैले सायद कन्टेन्टमा फोकस गर्ने थिइनँ होला। यदि फेसबुक मोनिटाइजेसन नहुने बेलासम्म मलाई आजसम्म कन्टेन्टै बनाउनु थिएन, जसले गर्दा आज लगभग लगभग 4 लाख साथीहरू जसले हुनुहुन्छ फलो गर्नुभएको छ, उहाँले फलो गर्नुहुन्थेन फेसबुकमा। तर मैले त्यो सोचिनँ। मेरो सोच के थियो, कन्टेन्ट बनाउनु थियो ताकि मैले कन्टेन्टको थ्रुबाट केही भ्यालु प्रोभाइड गर्न सकौँ, केही भ्यालु।
दिन सक्नु। एकदम सिम्पल फन्डा अथवा सिम्पल फर्मुला मेरो त्यो थियो। अब यहाँनिर हामीले जसले फेसबुक मोनिटाइजेसन आजदेखि सुरु भयो, यहाँ म तपाईँलाई एउटा सानो चिज देखाउँछु। फेसबुक मोनिटाइजेसनमा पनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, जस्तो कि यो कन्ट्री, यहाँ यो कन्ट्रीको लिस्ट छ नि, यो कन्ट्रीको लिस्ट त मैले कति हेर्दै हेर्दै यहाँ आएर कहिलेदेखि सुरु होला, कहिलेदेखि सुरु होला, हेर यो शब्द मैले देखेकै थिइनँ। यो हुन्छ नेपाल भन्ने जुन हामीले हेर्न चाहेको यो देखिनँ। मोरक्को आउँथ्यो, त्यसपछि न्युजिल्यान्ड आउँथ्यो, यनबाट आउने न्युजिल्यान्ड मात्रै थियो, नाइजेरिया यिनीहरू पछि जोडिए, पछि अहिले मैले हेर्न सुरु गरेपछि पनि यिनीहरू आयो। यसमै पनि अझै एउटा अर्को क्लच छ यहाँनिर, ल्याङ्ग्वेज अभाइलेबल, ल्याङ्ग्वेज, यहाँ ल्याङ्ग्वेजमा चाहिँ हाम्रो अहिलेसम्म पनि देखाइएको छैन। I hope कि यो ल्याङ्ग्वेजवाला जुन पोर्सन छ यहाँ पनि आओस्। मतलब नेपालमा बसेर कन्टेन्ट क्रिएट गरेर फेसबुकले पैसा त दिने भयो, तर नेपाली ल्याङ्ग्वेजमा चाहिँ दिने भएन भन्ने आउँछ, देखि बुझिन्छ यहाँबाट। तर नेपाली ल्याङ्ग्वेजमा पनि साथीहरूले अहिलेबाट कमाइराख्नु भएकै छ, यसमा त डाउट भएन। नर्मल्ली एउटा फेसबुक मोनिटाइजेसनको कुरा भयो, फेसबुकबाट अरू चिजहरू पनि छ। फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन हुन्थ्यो, हामी फेसबुकबाट अरू अरू कसरी हुन सकिन्छ त्योहरू छ। त्यसरी युट्युब र टिकटकमा पनि हामी जानेछौँ। फेसबुक नेपाल ब्यान हुने अथवा फेसबुक नचल्ने भन्ने गर्दाखेरि नेपालमा मात्रै हो त यो। फेसबुक कति देशमा बन्द छ होला? संसारमा यति धेरै देशहरूमध्ये फेसबुक अहिलेसम्म China, Iran, North Korea, Russia, Myanmar र तुर्किस्तान अनि युगान्डा गरेर टोटल 7वटा देशमा यो बन्द रहेछ। कुनै देशहरूमा चाहिँ सायद खुले पनि होला, सातवटै हो, सातवटै देशमा अहिले बन्द छ। त्यसै गरी टिकटक पनि ब्यान छ धेरै देशहरूमा, धेरै पनि 6वटा देशमा छ, India, Afghanistan, Uzbekistan, Jordan, Somalia। नेपालमा थियो, अहिले यो लिफ्टेड भएको छ अथवा नेपालमा चाहिँ अहिले चलाएको छ। यो डाटा चाहिँ 9 महिना बन्द भएर खुल्यो भनेर यहाँ लेखेको छ। मतलब यो चाहिँ 6वटा देशमा अहिले पनि ब्यान छ, फेसबुक चाहिँ 7वटा छ। त्यसै गरी युट्युबलाई पनि मान्छेले छोडेको छैन, बन्द गरेको छन् धेरै देशहरूमा। चाइनामा त बडो 2009देखि बन्द भएर चाहिँ यहाँ इरान, नर्थ कोरिया, नर्थ कोरियाको त के कुरा गर्नु, तुर्कमेनिस्तान, त्यसै गरी इरेत्रिया, माफ गर्नु होला मलाई नाम पढ्न आएन भने यहाँ चाहिँ 2011देखि बन्द भएको छ। कहिलेकाहीँ चाहिँ बन्द हुने खुल्नेमा चाहिँ पाकिस्तान, तुर्की, बङ्गलादेश, लिबिया, सिरिया यिनीहरू चाहिँ नर्मल्ली यो चुनावको समयमा यस्तो समयमा चाहिँ यिनीहरू बन्द गर्छन्, फेरि पछि खोल्छन्। अब फेसबुक मोनिटाइजेसन टुल्समा चाहिँ नेपालमा सुरु भइसकेको छ। यसको लागि फलोवर्स, वाच टाइम र गाइडलाइन्सको हामी कुराकानी गर्छौँ। त्यसपछि अर्निङ, भिडियोमा एड आउँछ, त्यहाँबाट पैसा आउने जुन फेसबुकले दिन्छ, फेसबुकले आफै दिने होइन, त्यो जुन एड आउँछ एड जसले बजाउँछ, त्यो मैले एड हाल्छु एज अ बिजनेस, जस्तै मेरो आफ्नो बिजनेस छ, त्यो बिजनेसको प्रमोसनको लागि मैले एड हाल्छु, त्यो एड कसैको भिडियोमा बज्छ भने फेसबुकले त्यो सेयरिङ गर्छ। अर्को रिल मोनिटाइजेसन, अहिले त कन्टेन्ट मोनिटाइजेसनमा सबै एकमुष्ट गरेको छ, जहाँनिर तपाईँ टेक्स्ट, फोटो, स्टोरी लगायतका सबै चिजहरू हालेर पनि कमाउन सक्नुहुन्छ। यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको कन्सिस्टेन्सी हो, तपाईँको निस, तपाईँ कुन कुन ठाउँ कसको लागि कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ र तपाईँको इङ्गेजमेन्ट कस्तो छ, त्यसको आधारमा चाहिँ यसले पैसा दिने हो। अर्को पहिला सुरुमा कन्टेन्ट मोनिटाइजेसन आउनकै लागि कन्टेन्ट मोनिटाइजेसन मात्रै होइन, कन्टेन्ट मोनिटाइजेसन साथै यसमा केही अरू चिजहरू छ, जस्तो कि मोनिटाइजेसन फिचर्समा Facebook star, fan subscription, subscribe गरेर पनि पाउन सक्नुहुन्छ। ब्रान्ड कोलाबोरेसन भन्ने हुन्छ एउटा, जस्तै तपाईँले कुनै पनि ब्रान्डसँग कोलाब गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। कसैको लागि तपाईँले भिडियो बनाइदिनुहुन्छ र उनीहरूले तपाईँलाई पैसा दिन्छन्। तपाईँको ब्रान्ड, आफ्नो क्रेडिबिलिटी, तपाईँले उनीहरूलाई अरूको प्रडक्ट राम्रो छ भनेर एक हिसाबले बेच्नुहुन्छ। तपाईँको इन स्ट्रिम एड्स छ जुन अहिले छैन, यसलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसनमा मिक्स गरिएको छ। मैले इन स्ट्रिम एड्स भनेको लगभग युट्युबको कन्टेन्ट मोनिटाइजेसन अथवा युट्युबको एडसेन्सले दिने जस्तो हो। हामी भिडियोको बिचमा एड आउँछ, त्यो एडबाट हामीले पनि अथवा एज अ कन्टेन्ट क्रिएटर हामीले पनि पैसा कमाउँछौँ, त्यो यसले भन्न खोजेको यहाँनिर। यसमा चाहिँ नर्मल्ली क्राइटेरिया हेर्ने भने फेसबुक स्टारमा 5500 भन्दा बढी फलोवर्स भएपछि आउँछ। अब यो स्टार भनेको चाहिँ तपाईँलाई कसैले दिन्छ, त्यसपछि तपाईँले लिनुहुन्छ, गिफ्ट दिए जस्तो। मैले मेरो जिन्दगीमा 1 रुपियाँ पनि त्यहाँबाट कमाएको छैन। फ्यान सब्सक्रिप्सनबाट मैले एकचोटि साथीहरूलाई कोर्स फ्रीमा दिएको थिएँ, त्यहाँ साथीहरूलाई मैले यहाँनिर सब्सक्रिप्सन लिन भन्थेँ र पछि क्यान्सल पनि गर्न भन्थेँ। त्यहाँबाट अलिअलि मैले एकचोटि कमाएको छु लगभग 60,000 रुपियाँ जति रुपियाँ है, धेरै वर्ष पहिलाको कुरा हो। त्यो फिचर्स चाहिँ मैले धेरै पैसा पहिला पाएको थिएँ। त्यो चाहिँ ब्रान्ड कोलाबोरेसन, यसमा चाहिँ 1000भन्दा माथि भयो हुन्छ। मैले अहिलेसम्म गर्दै नगरेको काम चाहिँ यही हो। मैले ब्रान्ड कोलाबोरेसनमा त्यति इन्ट्रेस्ट दिइनँ, किनभने ब्रान्ड कोलाबोरेसनमा मेरो खासै इन्ट्रेस्ट रहन र त्यो एकदमै यसमा फेरि तपाईँको सबभन्दा राम्रो पैसा कसरी कमाउँछ कन्टेन्ट क्रिएसनमा भनेदेखि जुनसुकै प्लेटफर्ममा होस्, ब्रान्ड प्रमोसन अथवा ब्रान्ड कोलाबोरेसन सबभन्दा बेस्ट हुन्छ। आफ्ना आफ्ना चिज हुन्छन्। मलाई चाहिँ अरू चिजहरूमा धेरै फोकस भएर मैले ब्रान्ड प्रमोसनमा चाहिँ त्यति धेरै फोकस गर्दिनँ। त्यसै गरी कन्टेन्ट मोनिटाइजेसन, तर तपाईँहरूले गर्न सक्नुहुन्छ, मैले गर्दिनँ भन्नुको मतलब तपाईँहरूले गर्न हुँदैन भने होइन, आफ्ना आफ्ना कुराहरू हुन्छन्। म चाहिँ ब्रान्ड भन्दा पनि जुन हामीसँग कन्टेन्ट मिल्ने सर्भिसहरू छ हामी बरु आफै बनाउँछौँ, अरूको ब्रान्डको नर्मली त्यति धेरै गर्दैनौँ, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। र पनि पछिल्लो समयमा हामीले हाम्रो वे टु सक्सेसको फ्यामिलीबाट चाहिँ गर्न थालेका छौँ केही कोलाबोरेसनहरू। त्यसै गरी अब अहिले मेरो हेर्नुहुन्छ भने 28 दिनमा कति पैसा पाइन्छ होला त भन्दाखेरि झ्याप्पै कन्टेन्ट मोनिटाइजेसनबाट यो मेरो 61 आएर छ अहिलेसम्म।
अघिल्लो महिनाको होला, 28 दिनको। त्यसपछि स्टारमा छैन, एड अनरिलमा त कन्टेन्ट मोनिटाइजेसनमा गयो, सब्सक्रिप्सनमा पनि अहिले छैन, त्यसपछि पार्टनरसिप एड्सहरूमा पनि छैन। यो चाहिँ यो नर्मल्ली यी हुन्छन्। अरू पनि तपाईँको जति पनि टुल्सहरू एक्टिभ भएका हुन्छन् ती सबै टुल्सहरू देखाउँछ। यहाँनिर मैले मेरै टुल्स तपाईँहरूलाई देखाएँ। मतलब कन्टेन्ट मोनिटाइजेसन सबभन्दा बेस्ट र अहिलेको सबभन्दा महत्त्वपूर्ण पनि हो। यो कन्टेन्ट कन्ट्री अनुसार, कन्टेन्ट अनुसार, भ्यू अनुसार, इङ्गेजमेन्ट अनुसार धेरैलाई राखेर दिन्छ। अब तपाईँलाई थाहा छ मेरो भिडियोहरूमा एक हिसाबले आफ्नै टाइपको निस छ, आफ्नै टाइपका साथीहरू हुनुहुन्छ। तपाईँ फेसबुकमा हुनुहुन्न भने गएर हेर्नु होला। त्यस्तो हुँदाहुँदै पनि यहाँनिर त्यति छ। अब अरू यसमा मैले भनिसकेँ, ब्रान्ड डिल्सको कुराहरू छ, स्पोन्सर कन्टेन्ट गर्न सक्नुहुन्छ, एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ, जस्तै ग्लोबल एफिलिएटहरू हुन्छ, जस्तै मैले स्क्यानरको गर्ने गर्छु एफिलिएट। अरू केही छन् मेरा एफिलिएट मार्केटिङमा कसरी गरेर हुन्छ बेला बेलामा। अहिले एउटा इम्प्याक्ट भन्ने छ, म एफिलिएट मार्केटिङको बारेमा अलग्गै एउटा भिडियो बनाउँछु, जहाँनिर तपाईँसँग यदि केही फलोवर्सहरू छन् भनेदेखि तपाईँले त्यहाँ गएर आफूलाई साइन अप गरेर निकै राम्रो अर्निङ पनि गर्न सक्नुहुन्छ। त्यो विषयमा पनि हामी बनाउला। युट्युबमा हुनुहुन्छ फलो गर्नु होला। एफिलिएट मार्केटिङले नै आफै कसरी काम गर्छ, कहाँबाट यसलाई साइन अप गर्न सकिन्छ, त्यो विषयमा पनि कुराकानी गर्छौँ। र मैले तपाईँहरूलाई पनि एफिलिएट मार्केटिङमा इनरोल हुन, एफिलिएट मार्केटिङमा काम गर्न हेल्प गर्नेछु भोलिका दिनमा आफै बनाएर। त्यसै गरी ओन बिजनेस प्रमोसन र फेसबुक र ग्रुपहरू, यो चाहिँ मेरो फेभरेट हो र मलाई लाग्छ सस्टेनेबल वेमा कन्टेन्ट क्रिएसनमा लागिसकेपछि यदि हामीले आफ्नो बिजनेस बनाउन सकेनौँ भने त्यो कुनै दिन स्याचुरेट हुन्छ। एक त कन्टेन्ट क्रिएसन नै सेचुरेसन हुन्छ, जान्छ भने अर्को चाहिँ हाम्रो कन्टेन्ट बनाउने जुन क्यापेबिलिटी छ, क्यापेसिटी छ अथवा कन्टेन्टको जुन मार्केट छ त्यो पनि डाउन हुन्छ। भने अर्कोतिर के पनि हुन्छ भन्दाखेरि भोलि कम्पिटिसन बढ्छ। तपाईँले आज कुनै निसमा बनाउनुहुन्छ, त्यो निसमा अरू मान्छे आउँछन्। तपाईँले आज कुनै कन्टेन्ट बनाउनुहुन्छ, त्यो तपाईँभन्दा तगडा मान्छेहरू आउँछन्, तपाईँभन्दा खतरा मान्छे आउँछन्, अलग पर्सपेक्टिभ भएका मान्छेहरू आउँछन्, जसको कारणले गर्दा तपाईँको कन्टेन्ट हेर्ने मान्छेहरूको टाइमिङ घट्दै जान्छ। तर यदि तपाईँले आफ्नो बिजनेस बनाउनु भयो भने तपाईँको बिजनेस र राम्रो प्रडक्ट र सर्भिस युनिक बनाउनु भएर कस्टमरलाई सर्भ गर्नुभयो भने तपाईँको अर्निङको पोटेन्सियल अथवा तपाईँको अर्निङ कहिले पनि घट्दैन। त्यसैले सबभन्दा बेस्ट वे तपाईँले आफ्नो बिजनेस बनाउनु हो यदि तपाईँ कन्टेन्ट क्रिएसन गर्दै हुनुहुन्छ। र मेरो पनि फोकस यसैमा भएको कारणले गर्दा मैले सायद हुनसक्छ ब्रान्ड डिलमा चाहिँ त्यति इन्ट्रेस्ट नराखेको। त्यसै गरी टिकटकबाट पनि अर्निङ गर्न सकिन्छ कन्टेन्ट क्रिएसन गरिसकेपछि। अब टिकटकमा भिडियो बनाउने, टिकटकले डाइरेक्ट फेसबुकले जसरी कन्टेन्ट मोनिटाइजेसन गरेर पैसा चाहिँ दिँदैन, तर टिकटकमा चाहिँ अरू अरू प्लेटफर्म हो, जस्तै यसमा चाहिँ ब्रान्ड डिल गर्न सकिन्छ, केही प्रमोसनहरू भिडियोहरू गर्न सकिन्छ। अब ब्रान्ड डिल भनेको कुनै पनि ब्रान्डसँग तपाईँले स्पेसिफिक, जस्तै महिनामा यतिवटा भिडियो बनाउन सक्छु म, यतिवटा भिडियो बनाएको मलाई यति पैसा दिनुहोस्, अथवा यति मिनटको भिडियो बनाउँछु, यो कन्टेन्टको भिडियो बनाउँछु, यो टाइपको भिडियो बनाउँछु, मलाई यति पैसा दिनुहोस् अथवा यति पैसा मेरो चार्ज हो भन्ने एउटा हुनसक्छ। भन्दाखेरि अर्को चाहिँ के हुनसक्छ, कुनै एउटा पर्टिकुलर एउटा भिडियो जहाँनिर प्रमोट गरेर अथवा कुनै इभेन्ट प्रमोट गरेर हुनसक्छ, त्यहाँबाट पनि पैसा कमाउन सकिन्छ यसमा। अर्को एफिलिएट र प्रडक्ट सेलिङ त भइ नै हाल्यो। टिकटक सबभन्दा बेस्ट प्लेटफर्म मार्केटमा। टिकटकले बिजनेसलाई यति राम्रो हेल्प गरेको छ ग्रो गर्नको लागि, यसको त कुनै सीमा नै छैन, स्पेसल्ली अनलाइन बिजनेस। अहिले अनलाइन बिजनेस यति इजी, यति कन्भिनियन्ट, यति पर्फेक्ट छ र यो टाइमिङ यति सही छ कि हामीले आफ्नो प्रडक्ट कन्ज्युमरसम्म पुर्याउनको लागि अहिलेको समयमा पहिलाको जस्तो झालझोल केही छैन। तपाईँले प्रडक्ट बनाउनु भयो, तपाईँको कस्टमर कुनै कुनामा छ संसारको, अझ डिजिटल छ भने त अझै सजिलो, फिजिकलै छ भने पनि हल्का प्रडक्ट छ भने सजिलो, होइन भने पनि तपाईँको देशको अथवा तपाईँको आसपासमा सामान पुऱ्याउन केही गाह्रै छैन। तपाईँले टिकटकको थ्रुबाट इन्फर्मेसन दिनुहुन्छ, लजिस्टिक कुरियर कम्पनीको थ्रुबाट तपाईँले सिप गरिदिनुहुन्छ, अनलाइनको थ्रुबाट तपाईँले पैसा लिनुहुन्छ। That's it. एकदम इजी तपाईँले गर्न सक्ने अहिलेको समयमा त्यो इ कमर्स जुन टिकटकले ठुलो हेल्प गरेको छ। त्यसै गरी यसमा चाहिँ सर्ट फर्म कन्टेन्ट, ट्रेन्ड र पर्सनल ब्रान्डिङको लागि यसले काम गर्यो, मतलब पर्सनल ब्रान्डिङको लागि यसले काम गर्छ। अर्को सबभन्दा पर्सनल ब्रान्डिङमा त सबभन्दा बेस्ट भनेको युट्युब हुन्छ, तर जुन ग्रो गर्ने जुन क्यापेसिटी छ युट्युबमा टिकटकमा भन्दा अलिकति कम हुनसक्छ। युट्युबले लङ टर्मको लागि सक्सेस दिन्छ अथवा लङ फर्म कन्टेन्टको लागि सही छ भने टिकटक चाहिँ तपाईँको सर्ट फर्म कन्टेन्टको लागि सही छ। तपाईँ आज भिडियो बनाउनुहुन्छ, भोलि भिडियो बनाउनुहुन्छ, 1 मिनटको, आधा मिनटको, 2 मिनटको गर्दा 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 कन्सिस्टेन्टली तपाईँले भिडियो बनाउँदा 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 तपाईँ तगडा भइसक्नुहुन्छ, तपाईँलाई बल्ल मान्छेले चिन्छ। त्यसै गरी ट्रेन्डलाई फलो गर्छ टिकटकले, यो चिजमा पनि फोकस चाहिँ गर्न सक्छ। अर्को मेरो सबभन्दा बेस्ट र मलाई सबभन्दा राम्रो लाग्ने कन्टेन्ट बनाउँदै हुनुहुन्छ त्यसो कन्टेन्ट क्रिएटर भनेदेखि युट्युब मोनिटाइजेसन सबैभन्दा बेस्ट, सस्टेनेबल र गजबको वे हो पैसा बनाउनको लागि।
नर्मल्ली युट्युबमा तपाईँको 1000जना सब्सक्राइबर र 4000 घन्टा भइसकेपछि हुन्छ, अथवा तपाईँ सर्ट भिडियो कन्टेन्ट क्रिएसन गर्नुहुन्छ भने 10 मिलियन सर्ट्स भ्युज भइसकेपछि बल्ल तपाईँले मोनिटाइजेसन गर्न सक्नुहुन्छ। यसका नर्मल्ली एडसेन्स सबभन्दा प्रमुख हो, तर यसमा पनि धेरै पैसा कमाउने ब्रान्ड डिलबाट हो। लगभग संसारको कन्टेन्ट मार्केटमा 80% ब्रान्ड डिलबाट पैसा कमाउँछन्, किनभने एज अ ब्रान्ड कसरी सोच्दैछ भने पनि कन्टेन्ट क्रिएटरलाई पैसा दिनु उसको लागि एकदमै राम्रो हो। कन्टेन्ट क्रिएटरलाई पैसा दिनु किन राम्रो हुन्छ भन्दाखेरि एक त त्यसको निस हुन्छ। मानव कसैले ब्युटीसँग रिलेटेड प्रडक्ट बनाउँछ अथवा प्रडक्टको रिभ्यू गर्छ एज अ कन्टेन्ट क्रिएटर। अब कसैले ब्युटीको प्रडक्ट बनाउँछ अथवा सेल गर्छ भनेदेखि त्यो डाइरेक्ट त्यो प्रडक्टलाई लिएर आएर त्यो मान्छेलाई दियो भने त डाइरेक्ट त्यही मान्छेको निसमा पुग्यो क्या। त्यो ब्युटीको प्रडक्ट बनाउने मान्छेले फाइनेन्सको क्रिएटरलाई त दिँदैन, दिएर पनि काम छैन। तर ब्युटी जसको इन्ट्रेस्ट छ त्यो डाइरेक्ट कन्ज्युमर भयो, त्यसले किन्छ भने। त्यसैले एज अ ब्रान्ड कसैलाई डिल दिनु छ भने बेस्ट हुन्छ content creator. As a content creator brand deal सबैभन्दा बेस्ट हो। यदि सही ब्रान्डको गऱ्यो भने, जे पायो त्यहीको जसको पायो त्यसको गर्नु भएन पैसा कमाउने लोभमा, सही ब्रान्डको बुझेर यदि आफूले पनि युज गरिन्छ भने अझै मजा। भने अर्को एफिलिएट पनि गर्न सकिन्छ त्यसैबाट। अब यसमा चाहिँ तपाईँको मेम्बरसिपहरू, सुपर च्याटहरू, नेपालमा मेम्बरसिप र सुपर च्याट छैन क्यारे, एडसेन्स छ, एडसेन्सबाट गर्न सकिन्छ, ब्रान्डेडबाट गर्न सकिन्छ, एफिलिएट मार्केटिङबाट गर्न सकिन्छ, आफ्नो सामान मर्चेन्डाइज गरेर गर्न सकिन्छ, बिजनेस डेभलप गर्न सकिन्छ, बिजनेस आफ्नै बिजनेस प्रमोट गर्न सकिन्छ। यो पार्ट भयो। अब यसको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको कन्सिस्टेन्सी। तपाईँ आज मात्रै भिडियो बनाएर हुँदैन, भोलि मात्रै भिडियो बनाएर हुँदैन, यसमा लगातार भिडियो बनाइराख्नु पऱ्यो र नछोडी बनाउनु पऱ्यो। तर अरू प्लेटफर्म जस्तो युट्युब तपाईँ डेली भिडियो खोज्दैन, क्वालिटी भिडियो खोज्छ र त्यो एजुकेसनल कन्टेन्ट हुनुपर्छ, तब मात्र युट्युबले तपाईँलाई अलिकति ग्रोथ दिन्छ। त्यसै गरी यसमा एसइओ फ्रेन्डली टाइटल्स, डिस्क्रिप्सनहरू, ट्यागहरू पनि राखिन्छ। एसइओ फ्रेन्डली भनेको तपाईँको सर्च इन्जिन अप्टिमाइजेसन भन्छ। सेकेन्ड सर्च इन्जिन थियो केही वर्ष, केही समय पहिलासम्म, एआई आइसकेपछि सायद कम हुन सक्ला, र पनि घट्दैन, किनभने भिडियो फर्ममा मान्छेहरूलाई हेर्न राम्रो लाग्छ, सिक्न सजिलो लाग्छ। त्यसैले अहिले पनि मान्छेले युट्युबमा गएर खोज्छ। टिकटकमा पनि टिकटकले आजभोलि केलाई फोकस गरिरहेको छ त सर्च भनेर आउँछ नि, यहाँनिर सर्च गर्नुहोस् भनेर, त्यो सर्च गर्नुहोस् भनेर आएको, त्यसले सर्चलाई फोकस गर्दैछ र भोलिको दिनमा टिकटकले आफूले सर्च इन्जिन बनाउँदैछ आफ्नो टिकटकको प्लेटफर्म। भनेको सर्च एकदम इम्पोर्टेन्ट छ। हामीले जुन कन्टेन्टहरू लेख्छौँ, कन्टेन्टहरू पोस्ट गर्छौँ, त्यसमा भन्न खोजेको कुरा के छ सर्टमा टाइटलमा लेख्यो भने त्यसले राम्रो गर्छ। र यसमा हामीले जुन टिकटकको कुराकानी गर्दैछौँ यसमा त यो अझै धेरै महत्त्वपूर्ण छ। त्यसै गरी यसमा निस एकदम महत्त्वपूर्ण छ। तपाईँ कुन निसको लागि तपाईँले भिडियो बनाइरहनु भएको छ त्यो एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईँ के को लागि भिडियो क्रिएट गरिरहनु भएको छ, कसको लागि भिडियो बनाइरहनु भएको छ र तपाईँको अडियन्स चाहिँ को हो। तपाईँको अडियन्स स्टुडेन्ट हो र स्पेसल कुन स्टुडेन्ट हो त्यो हुनसक्छ। जस्तो कि मैले यही जुन तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्छ मेरो च्यानलमा हेर्नुभयो भने सक्सेससँग रिलेटेड हुन्छ र स्पेसल्ली हामीले बिजनेस, करियर, ग्रोथ, फाइनेन्ससँग रिलेटेड भिडियोहरू बनाउने गर्छौँ, किनभने मेरो निस त्यही हो। मैले भ्यालु दिन चाहन्छु जसले हाम्रो भिडियो हेर्नुहुन्छ। तपाईँले यदि पनि भिडियो हेर्नुभयो भने केही न केही भ्यालु पक्कै पाउनुभयो। भिडियो हेरेर मात्रै के हुँदैन, यसलाई इम्प्लिमेन्ट पनि गर्नुपर्छ। तपाईँ इम्प्लिमेन्ट गर्नुहोस्। अरू पनि धेरै चिजहरू छन् कन्टेन्ट क्रिएसनको थ्रुबाट अनलाइनबाट कमाइ गर्ने, कहाँबाट सुरु गर्न सकिन्छ, कसरी सुरु गर्न सकिन्छ, अब के गर्ने भनेर सोच्नुभन्दा पहिला अहिले भर्खर टिकटक, फेसबुक या युट्युब मध्ये कुनै एउटा या सबै खोल्नुहोस् र पोस्ट गर्न थाल्नुहोस्। र मैले आफूले नगर्ने भए भएर इन्स्टाग्रामको बारेमा मैले तपाईँहरूलाई भन्न सकिनँ, इन्स्टाग्रामको पनि तपाईँले सिक्न सक्नुहुन्छ। तर यो तिनवटा प्लेटफर्मको बारेमा चाहिँ तपाईँलाई जेसुकै जानकारी चाहिए हामी उपलब्ध गराउन सक्छौँ। तर हाम्रा कुनै नम्बरहरूमा तपाईँले म्यासेज गरेर सोध्नुभयो भने उहाँले भन्न सक्नुहुन्न, तपाईँ कमेन्टमा लेख्नु होला। हामी यसको बारेमा आगामी दिनहरूमा भिडियो बनाउँदै जानेछौँ। भिडियो हेरिदिनु भएकोमा thank you so much. तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला। अर्निङका अरू उपायहरू छन्, हामी कन्टेन्ट क्रिएसनभन्दा बाहेक अरू कुराहरू पनि गर्नेछौँ। कन्टेन्ट क्रिएसन जे कुरा गरे पनि फर्स्टमा आउँछ, त्यसैले हामीलाई यसलाई फर्स्टमा नै राख्यौँ। कन्टेन्ट क्रिएसन, तपाईँ अनलाइन सेल गर्नुहुन्छ कन्टेन्ट क्रिएसन, तपाईँ अफलाइन सेल गर्नुहुन्छ कन्टेन्ट क्रिएसन, तपाईँ बिजनेस बनाउनुहुन्छ कन्टेन्ट क्रिएसन, तपाईँ ब्रान्ड डिल गर्नुहुन्छ कन्टेन्ट क्रिएसन, तपाईँ अर्को प्रडक्ट बेच्नुहुन्छ कन्टेन्ट क्रिएसन, एभ्रिथिङ तपाईँ जे गर्नुहुन्छ कन्टेन्ट क्रिएसन, तपाईँ आफ्नो ब्रान्ड बनाउनुहुन्छ कन्टेन्ट क्रिएसन, तपाईँ आफू ब्रान्ड बन्नुहुन्छ content creation. Content creation number 1 र फर्स्टको पोइन्ट हो, यसलाई बिर्सनु भएन। अर्को भिडियोमा फेरि भेटौँला। तपाईँ के सिक्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला, हामी भिडियोहरू बनाउँदै जानेछौँ। भिडियोहरू थ्याङ्क यू सो मच। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियो लागेको चाहन्छु। नमस्कार।